पाएँ। आसुरसका छोरा दाराको प्रथम वर्षमा, जो मादी वंशका थिए र बेबिलोनी राज्यका शासक तुल्याएका थिए, उनका राज्यकालको प्रथम वर्षमा म दानियलले यर्मिया अगमवक्तालाई दिएको परमप्रभुको वचन अनुसार धर्मशास्त्रबाट बुझेँ कि यरूशलेमको उजाड अवस्था 70 वर्षसम्म रहनेछ। यसकारण म उपवास साथ भाङ्रा ओढेर खरानी दसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्केँ। मैले पाप स्वीकार गर्दै परमप्रभु मेरा परमेश्वरलाई प्रार्थना गरेँ। आमेन। अनि उहाँ त आफ्नो देशभन्दा बाहिर है निर्वासनमा जानुभएको रहेछ है। बेबिलोनका शासक नबुकदनेसरले चाहिँ पुरा जाति, यहुदी जाति, इजरायल है, यरूशलेममा भएका सबै मानिसहरूलाई चाहिँ बार बार गरेर चाहिँ आफ्नो देशमा लगेर नोकर चाकर बनाउनु भएको रहेछ, दास दासीहरू बनाउनु भएको रहेछ। त्यही भएर पो दानियल त रुँदै है भाङ्रा ओढेर खरानी धसेर अनि परमप्रभु परमेश्वरलाई प्रार्थना गर्दै हुनुहुँदैछ र उहाँलाई एउटा कुरा थाहा भयो कि हामी चाहिँ यहाँ 70 वर्षसम्म बस्ने रहेछौँ। अनि यो कुरा चाहिँ किन हुन आयो होला? केही न केही कारण त हुन्छ नि, होइन? केही कुरा हुनको लागि त्यसको पछाडि केही कारण हुन्छ। किन चाहिँ उहाँहरू बेबिलोनमा लगिनु पर्यो होला, निर्वासनमा लगिन पर्यो होला भनेर मैले खोजेँ। अनि यर्मिया अगमवक्ताको पुस्तकमा गएँ, त्यहाँ 25:11 पढिदिनुहोस् त कसैले। 25:11। यर्मिया 25:11। किनभने दानियल अगमवक्ताले यर्मियाको पुस्तक नै पढिरहनु भएको थियो र उहाँको हृदय फुट्यो क्या, एकदमै साह्रो उहाँ चाहिँ रुनुभयो। अनि उहाँलाई थाहा भयो कि 70 वर्षसम्म चाहिँ हामी यो बेबिलोनीहरूको दासत्वमा बस्नुपर्ने रहेछ भनेर।
यर्मिया 11को
25:11, 25:11।
यो सारा देश निर्जन र उजाड हुनेछ र यी जातिहरूले 70 वर्षसम्म बेबिलोनका राजाको सेवा गर्नेछन्।
आमेन। यो स्थान, यहाँको मन्दिर, यहाँको यो सहर, अति सुन्दर सहर चाहिँ उजाड हुनेछ र 70 वर्षसम्म चाहिँ यिनीहरू गएर अरूको घरमा गएर दास बन्नुपर्नेछ। अनि त्यसको पनि मैले कारण खोजेँ, किन यर्मिया अगमवक्ताले यसरी आफ्नै जातिको विरुद्धमा बोल्नुभयो होला है? राम्रो कुरा त होइन नि, सन्देश राम्रो होइन। तर मानिसहरूले चाहिँ बारम्बार बारम्बार परमेश्वरको चेतावनी, अगमवक्ताहरूले दिएको चेतावनी, उहाँको दासहरूले बोलेको कुरालाई चाहिँ इन्कार गर्ने, परमेश्वरतिर फर्क, तिमी फर्क्यौ, मेरो आफ्नो छँदैछ त, तिम्रो परमेश्वर तिमी मान है, अनि म आफ्नै तरिकाले चल्छु भन्दै यर्मिया अगमवक्ताको कुरा नसुन्ने, परमप्रभुका दास दासीहरूको कुरा नसुन्ने, यसो आकाशतिर हेर्ने, तारामण्डललाई देखे पनि यसैले हो मलाई बनाएको आशिष दिने भनेर माथितिर जल चढाउने, सूर्यलाई देखे सूर्यलाई जल चढाउने, है पृथ्वीमा उम्रेका वनस्पति रुख बिरुवा जेलाई देखे पनि धागो बाँधेर चाहिँ उपासना गरिहाल्ने। यो कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले चाहिँ अब चाहिँ भएन, यो जातिलाई चाहिँ कसरी चाहिँ गर्ने होला है, जति उपकार गर्दा पनि त्यो मिश्र देशबाट चाहिँ त्यस्तो अचम्मको कार्यहरू गरेर देखाउँदै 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 प्रतिज्ञाको देशभित्र छिराए, फेरि पनि पारा त त्यही छ भनेर चाहिँ उहाँले चाहिँ बेबिलोनीको हातमा चाहिँ सुम्पिदिनु भएको रहेछ। आमोसमा हेर्नु त, आमोस 5:25 के लेखिएको छ, के कार्य गरेको रहेछ उनीहरूले, कस्तो घृणित कार्यहरू उहाँहरूले गर्नुभएको रहेछ कि यहुदीहरूले। आमोस 5:25 कसरी पढिदिनुहोस्।
हे इस्राएलीको घराना हो, के तिमीहरूले 40 वर्षभित्र यस उजाड स्थानमा मलाई नै बलिहरू र भेटीहरू चढाइने त?
है, तिमीहरूले मलाई नै उपासना गर्यौ त, मलाई आराधना गर्यौ त, 40 वर्षसम्म मैले त्यो मरुभूमिमा डोर्याएँ। तिमीहरूको अवस्था कस्तो थियो? 430 वर्षसम्म मिश्रीहरूको दासत्वमा बसेका थियौ। मैले मेरो दास मोसालाई पठाएँ, त्यहाँबाट निकालेर कनान देशमा छिराएँ। तर पनि तिमीहरूले मलाई त्यो 40 वर्ष यात्रामा मलाई उपासना गर्यौ, आराधना गर्यौ। तिमीहरूले गन गन गर्ने, मासु र भात खान पायो भने हलेलुया भनिहाल्ने है। अनि 2-3 दिनसम्म उपवास बस्न पर्यो, खाना भएन, अभाव भयो भने होइन मिश्रमै फर्किन ठिक होला हो, कमसेकम होइन काम जतिसुकै गाह्रो भए पनि मासु भात त खान पाइहाल्यो, त्यतै फर्क। मोसा कहाँ गयो गयो, ल ल ल आफ्नो गरगहना झिक, बाछा बनाउने हो, अब त्यसलाई चाहिँ देउता बनाएर अघि अघि जाने। यो क्रियाकलापहरू गरेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ यो वचन हालिदिनु भएको छ। अझै यसलाई अझै।
स्पष्ट पार्नको लागि प्रेरित 7:43 पढिदिनुहोस् त कसैले।
तिमीहरूले मोलोकको तम्बु पढिदिनु कसैले।
हजुर।
रेफन देवताको तारा र तिमीहरूले पुज्नलाई बनाएका मूर्तिहरू उठाइ लग्यौ। अब म तिमीहरूलाई बेबिलोनदेखि पारी निर्वासित गर्नेछु।
आमेन।
आमेन।
देवी देवता जति कसैलाई नछोड्ने, देखेको जतिलाई उपासना गरिहाल्ने, धुप बालिहाल्ने। त्यस कारणले गर्दाखेरि म युफ्रेटिस पारी पुर्याइदिन्छु, असुरीहरूको देशभन्दा पनि माथि पुर्याइदिनेछु तिमीहरूलाई। त्यसपछि तिमीहरूले बल्ल भेट्नेछौ कि मेरो प्रेम के हो, मैले तिमीहरूलाई कसरी बच्चालाई जस्तो डोराएको थिएँ, तब मात्रै तिमीहरूले चाख पाउनेछौ, चाख्नेछौ मेरो प्रेम के हो भनेर चाहिँ उहाँले चाहिँ बेबिलोनीहरूको हातमा चाहिँ सुम्पिदिनु भयो। त्यसपछि पो बल्ल हृदय फुट्यो। ओहो, परमेश्वरले कनान देशमा त हामीलाई आराधना गर्न पाएका थियौँ, उहाँको नामलाई उचाल्न पाएका थियौँ, यहाँ त अरूको देशमा आएर म रक्सी नछुने मान्छेले रक्सी टक्राउनु परेछ राजालाई, परमेश्वरलाई आराधना गर्न पनि राम्रोसँग पाइएका छैन। त्यस कारणले गर्दा इजरायलीहरू रोए, त्यसरी रोए। रुँदै रुँदै अगमवक्ता दानियलले रुँदा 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 प्रार्थना गर्दा गर्दा परमेश्वर बाध्य हुनुभयो अनि आफ्नो स्वर्गदूत गब्रिएललाई चाहिँ जवाफ दिन्छ, गएर जवाफ दिइहाल्यो। अनि प्रार्थना गर्न सुरु गरेको बित्तिकै चाहिँ प्रार्थना चाहिँ परमेश्वरमा सुनवाई भयो, स्वर्गदूतलाई पठाउनु भयो। त्यसपछि 20बाट सुरु हुन्छ है, दानियल 9:20बाट। जसै म बोल्दै र प्रार्थना गर्दै मेरो आफ्नै पाप र मेरा इजरायली जातिको पाप स्वीकार गर्दै है, अनि कागती खाने निम्बु खाने हजुरबा अनि दाँत पुऱ्याउने चाहिँ नाति होइन, पिता पुर्खाले पाप गरे, दानियलकोमा पाप। उहाँको पाप के पाप गर्नुभयो भन्ने विषयमा हामीले पुस्तकमा पाउँदैनौँ, तर पनि उहाँले अन्तर्विन्ती गर्ने, प्रायश्चित गर्ने है, उहाँहरूको निम्ति प्रार्थना गर्ने, पाप स्वीकार गर्ने गर्दै आउनुभयो। त्यस गरी 24मा है, मलाई मार्कर दिनुहोस् न है, यही हो, केही समय लिन्छ माफ गर्नु होला है। यसो यो मेटिने। यही हो। 24मा तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खत्तम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमबाणीलाई मोहर लगाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 सातहरूको आदेश तोकिएको छ। कतिवटा सात रे? 70 सात। 70 सात कति हुन्छ होला हिसाब गर्नु त को हुन्छ म्याथमेटिक्समा? कति?
490।
490 है, 490। त्यसपछि 25मा यो जान र बुझ, यरूशलेमको पुनर्स्थापन र पुनर्निर्माण गर्न यो आदेश जारी गरेको समयदेखि, अब खोज्न पर्यो फेरि बाइबलमा है। अब यरूशलेमको त्यहाँबाट मान्छेहरू फर्किने होइन, बेबिलोनबाट फर्किने, 70 वर्षपछि त फर्किने हो वचनअनुसार। त्यहाँबाट फर्केपछि हामी नेहेम्यामा जाउँ है, 2:5 हेर्नु त, नेहेम्या यरूशलेमको पुनर्स्थापन र पुनर्निर्माण गर्न यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म। हजुर, नेहेम्या 2:5 पढिदिनुहोस् है।
मैले स्वर्गका परमेश्वरलाई प्रार्थना गरेँ अनि मैले राजालाई यो जवाब दिएँ, हजुरलाई असल लागे र म हजुरको निगाह पात्र भएको छु भने मेरा पुर्खाहरू गाडिएको सहरलाई पुनर्निर्माण गर्न मलाई यहुदामा पठाइबक्सियोस्।
आमेन, धन्यवाद प्रभुलाई।
आमेन।
यसो अनुहार चाहिँ निन्याउरो बनाएर कि बेबिलोन देशमा है। त्यो बेबिलोन भनेको चाहिँ आजको इराक र इरान हो है, टाढाको देश होइन। आजको जो इराक र इरान छ त्यो बेबिलोन हो है, हाम्रो नजिकै छ यहाँबाट पनि। अनि अनुहार चाहिँ उदास बनाएर बसिरहेको नेहेम्या त्यो दिन है।
अनि राजाले सोध्नुभयो, बिरामी नै छैन, किन अनुहार यसरी खुम्च्याएर उदास भएर बसेको भनेपछि उहाँले चाहिँ के जवाफ दिनुहुन्छ? म यहाँ त टन्नै खाएर बसेको छु, राम्रै लाएर बसेको छु, तर मेरो पुर्खाहरूको है, पुर्खाहरूले बनाएको त्यो मन्दिर, त्यो यरूशलेम सहर, त्यहाँको पर्खाल, त्यहाँको रमाहट खोइ भनेपछि रानीको साथमा बसेको राजाले चाहिँ ल भन अब म मेरो तर्फबाट म के गर्न सक्छु भनेपछि चाहिँ खुसी भएर जाने बन्दोबस्त मिलाइदिनुहोस् न भनेपछि उहाँ चाहिँ यहुदामा जानुभयो। यरूशलेममा गएर चाहिँ के गर्नुभयो त? पुनर्निर्माणको कार्य सुरु गर्नुभयो। अनि त्यसका लागि चाहिँ आदेश जारी गरेको समयदेखि, अब आदेश भयो होइन त, अब अर्थशास्त्र राजाको समयमा, बेबिलोनी राजा है अर्थशास्त्रको समयमा चाहिँ अब आदेश जारी भएपछि समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नाउन्जेलसम्म इजरायलको शासक चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट शासन गर्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यहाँ चाहिँ सात सातहरू 62 सातहरू हुनेछ। अब 7 7 62 7 होइन त हुनेछन्। अब भनिदिनुहोस् त कसैले 7 7 कति हुन्छ?
49।
49। अनि 62 7
14
मोबाइलमा क्यालकुलेट गर्नु न कति हुन्छ?
4 3 4 होला। 4 3 4 4 3 4 4 6 6 4
कति? 4 3 4 होइन त? यो हुनेछ अरे वर्ष है, इयर्स हुनेछ भनेर चाहिँ वचनले भन्दछ। गल्ली र सुरुङहरूसहित यसको पुनर्निर्माण हुनेछ, तर दुःखको समय छ। अब यसलाई हामी हेरौँ। अब साथ साथ येशू ख्रीष्टले सुसमाचारको पुस्तकमा भन्नुभएको कि ल तिमीहरूले यो मन्दिर भत्काऊ, म 3 दिनमा खडा गर्नेछु है। के भन्नुभयो है? यो मन्दिर भत्काऊ, म 3 दिनमा खडा गर्नेछु। यहुदीहरूले के भन्छ त? हाम्रा पिता पुर्खाहरू एजरा, नेहेमिया, यरुबाबेलको समयमा आएर यो मन्दिर बनाउन 46 वर्ष लाग्यो, अनि तिमी भन्छौ 3 दिनमा खडा गर्नेछु। अनि यो 46 वर्षसम्म है मन्दिर पुनर्निर्माण, सहरको पर्खाल, सहर पुनर्निर्माण गर्नलाई चाहिँ 46 वर्ष र 3 वर्ष गरेर 49 वर्ष लागेको रहेछ वचनअनुसार है। त्यसपछि त्यहाँ के हुन्छ त? मन्दिर अब सुरु भयो, समर्पण भयो परमेश्वरमा, व्यवस्थाको पुस्तक पनि भेटाइयो। त्यसपछि चाहिँ बलिदान सुरु भयो। अब त्यो समयदेखि है व्यवस्थाको पुस्तक पढ्न सुरु गरेको र बलिदान, मन्दिरमा बलिदान दिन सुरु गरेपछि येशू ख्रीष्टको मृत्युसम्म, एक शासक आउन्जेलसम्म अर्थात् येशू ख्रीष्ट आउन्जेलसम्म चाहिँ 62 सातहरू हुनेछन्। यो भनेको 434 वर्ष हो येशू ख्रीष्ट आउनुहुँदासम्म है। अनि यो जति पनि छ यो चाहिँ बिसीमा भएको कुरा हो है। बिसी भनेको तपाईँहरूलाई राम्रोसँग थाहा छ, एजुकेटेड हुनुहुन्छ, यो भनेको बिफोर क्राइस्ट, ईसा पूर्व है, येशू ख्रीष्ट आउनुभन्दा अगाडिको समय हो जति पनि हामीले पढेका छौँ। त्यसै गरेर त्यसपछिको समय चाहिँ एडी हो है, after death of Jesus Christ, ईसा पूर्व भन्छ होइन त, येशू ख्रीष्टको समय। अब यो कहिले सुरु भयो होला त हामी हेरौँ है त। अब बिसी क्यालेन्डरमा हेर्दा यो चाहिँ एजरा नेहेमिया बेबिलोनबाट फर्केको चाहिँ 445मा हो भन्छन् कि है, बाइबल विद्वानहरूले भनेको कुरा। 445मा चाहिँ उहाँ चाहिँ यहुदामा उक्लिनु भयो। अब घटाउनुहोस् त, 445देखि यो घटाउनु त कति हुँदो रहेछ? मोबाइलमा घटाइदिनुहोस् त, कति बिसी हुँदो रहेछ? यो बिसीको कुरा है, बिसी 445 बिसी, यो क्यालेन्डर नै हो। कति हुन्छ भनिदिनुहोस् त?
3 9 6 9 6
396 है बिसी। यतिसम्म चाहिँ पर्खाल, सहर र मन्दिरको पुनर्स्थापनाको लागि चाहिँ टाइम लाग्यो।
4 4 5 minus 49।
त्यसपछि 62 सातहरू, अब यसपछि सुरु हुन्छ नि त होइन, 62 सातहरू 434 वर्ष। अब यो र यो फरक हो क्यालेन्डर, यो बिसी हो, यो यसले एडी भेटाउँछ। यो एडीले कतिसम्म भेटाउँदो रहेछ भन्दा येशू ख्रीष्टको स्वर्गारोहणसम्म होइन त।
उहाँको मृत्युसम्मको समयलाई चाहिँ यसले भेटाउँदो रहेछ। हिसाब गर्दै जानुहोस् त, घटाउँछ। बिसी क्यालेन्डर चाहिँ जहिले पनि घट्छ, जस्तो 1000, 500, 200, 100 यसो गरी चाहिँ घट्छ। तर एडी क्यालेन्डर जुन छ यो चाहिँ बढ्दै जान्छ। चाहिँ अहिले कति भयो त? 2025, 26, अनि अर्को साल 27, यो चाहिँ बढ्दै जान्छ होइन त? बढ्दाखेरि 32 जे होस् 30को दशक भेट्दो रहेछ एडी क्यालेन्डर।
38 आयो।
30कै क्यालेन्डर भनेको चाहिँ लगभग बाइबल विद्वानहरूले भनेअनुसार चाहिँ 32 एडी अथवा 34 एडी यस्तै भन्नुहुन्छ है, जब कि येशू ख्रीष्ट चाहिँ बलिदान हुनुभएको, क्रुसमा चढ्नु भएको। यो समय चाहिँ अनि हामी पढ्दै गयौँ भने यो जान र बुझ, यरूशलेमको पुनर्स्थापना र पुनर्निर्माण भयो है, गल्ली र सुरुङहरूसहित यसको पुनर्निर्माण हुनेछ, तर दुःखको समयमा। 62 सातहरूपछि, अब यो पछि है कति रह्यो त? हामी 490मा हिसाब गर्नु त कति गयो, कति गयो हिसाब गर्नु त? यो जोड्नु 49 र 445 जोड्नु त 434,
49 र 434, 483।
हजुर जोड्नुहोस् त, हजुर। त्यसपछि अब एक हप्ता बाँकी रह्यो कि है, यहाँ लेखिएको छ 62 सातहरूपछि ती अभिषिक्त जन हटाइनेछन्। अभिषिक्त जन को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ हटाइनेछन् भनेपछि उहाँ स्वर्गारोहण हुनुभयो है, र तिनीसँग केही पनि रहने छैन। शासकका मानिसहरू आएर त्यस सहर र पवित्र स्थानलाई विनाश गर्नेछन्। जब प्रभु येशू ख्रीष्टका चेलाहरू यसरी हिँड्दै हुनुहुन्थ्यो मन्दिर अगाडिबाट, उहाँहरूले याद छ सुसमाचारको पुस्तकमा, गुरुजी हेर्नुहोस् न कति राम्रो राम्रो है मन्दिर, कति राम्रो सहर, कति राम्रो भन्दा, ए तिमीले राम्रो भन्छौ, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन। त्यो चाहिँ बाइबल विद्वानहरूले भनेअनुसार 70 एडीमा रोमी सम्राट टाइटसले चाहिँ त्यो मन्दिर जो चाहिँ यरुबाबेल, एज्रा, नेहेमियाले बनाउनु भएको थियो त्यो मन्दिर चाहिँ ध्वस्त पारिदिनु भयो। ध्वस्त पारेर जमिन मुनि गाड्नुभयो, अर्थात् माथिबाट माटोले पुरिदिनु भयो है। पुरिदिनु भइसकेपछि अन्त बाढी चाहिँ आउनेछ, लडाइँ अन्तसम्म रहनेछ र उजाड अवस्थाहरूको आदेश जारी गरिएको छ। धेरैजनासित एक साथको लागि तिनले एउटा करार सदार गर्नेछ। अब बाँकी रह्यो कति त? 7 हप्ता है, एक हप्ता। एक हप्ता भनेको चाहिँ 7 वर्ष, 7 वर्ष बाँकी रह्यो एक हप्ता है। बाइबलमा चाहिँ एक दिन बराबर एक वर्ष भन्छ होइन त? एक हप्ताको चाहिँ 7 वर्ष बाँकी रह्यो। अब तिनले भनेर भनेको छ कि यो तिनी भनेको को होला? हामी 7 अध्यायमा जाउँ न, यसरी पल्टाउँ त। 7 अध्याय, 7 अध्यायको 25मा हेरौँ त, पढिदिनुहोस् त 25मा।
उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ र ठहराइएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ। पवित्र जनहरू 3.5 वर्षसम्म उहाँको हातमा सुम्पिइनेछन्।
आमेन। हेर्नुहोस् त, अब यही 7 वर्षलाई पनि परमेश्वरको वचनले चाहिँ आधा आधा गरिदिएको के, 3.5 है, 3.5। अब एकजना यस्तो व्यक्ति आउनेछ, यहाँ वचनमा पढ्दै जानुभयो भने तपाईँहरूले पाउनुहुनेछ है। 26मा, तर अदालत बस्नेछ र त्यसको अधिकार खोसिनेछ र सदाको निम्ति पूर्ण रूपले नाश गरिनेछ। तब सम्पूर्ण स्वर्गमुनिका राज्यहरूको सार्वभौमिकता, शक्ति र महानता सर्वोच्चका मानिसहरू अर्थात् पवित्र जनहरूलाई दिइनेछ। उहाँको राज्य अनन्तको राज्य हुनेछ र सबै शासकहरूले उहाँको आराधना र आज्ञा पालन गर्नेछन्। अब 8 अध्यायमा हामी हेरौँ। 8 अध्यायको 26 है, 8 अध्यायको 26मा पढिदिनुहोस् त।
तिमीलाई दिएको साँझहरू र बिहानहरू सम्बन्धी दर्शन सत्य छ, तर यो दर्शनलाई मोहर लगाई बन्द गर, किनभने यो धेरै पछिको भविष्यसँग सम्बन्धित छ।
आमेन। यो चाहिँ पछिको समयमा हुने रे। अब यो पनि गइसक्यो बिसीमा है, यो पनि लगभग लगभग बिसीमै गयो, एडी भए पनि। अब यो एक हप्ता 7 वर्ष चाहिँ पछिको समयसँग सम्बन्धित छ। भनेपछि हामी कहाँ छौँ? हामी कहाँ छौँ त? अब एक हप्ता बाँकी छ है, अनि 7 हप्ता गइसक्यो, 62 हप्ता पनि गइसक्यो। अब एक हप्ता बाँकी छ। यो एक हप्ताको बिचमा छौँ कि पहिला छौँ कि पछि छौँ? हामी कहाँ छौँ? बाइबल विद्वानहरूले भनेअनुसार हामी चाहिँ यो दुईटा र यसको बिचमा छौँ। एक हप्ता पछि हुने हो होइन, पृथ्वीको अन्त्य हुने बेलामा हुने। अब यो समयलाई के भन्छ भन्दाखेरि अनुग्रहको समय। आमेन। यो समयमा मण्डलीहरू स्थापना भएका छन्। येशू ख्रीष्ट स्वर्गारोहण भएपछि पिताको प्रतिज्ञा उहाँले पठाउनु भयो, चेलाहरूले शक्ति प्राप्त गरे र मण्डलीको विस्तार हुन थाल्यो। आमेन। संसारभरिमा अहिले कति छन् है, मिलियन्स एन्ड मिलियन्स अरबौँ मानिसहरू छन्, लगभग 3 अरब त छन् होला है, जसले प्रभुलाई आफ्नो मुक्तिदाता भनेर विश्वास गरेका छन्। यो समयलाई कतिले अनुग्रहको समय भन्छन्, कतिले चाहिँ मण्डलीको युग हो भनेर भन्दछन्, मण्डली स्थापना भएको छ। कतिले चाहिँ पवित्र आत्माको युग हो, किनभने चेलाहरूमाथि पेन्तिकोसको दिनमा पवित्र आत्मा खन्याइयो, त्यस कारणले यो युग चाहिँ पवित्र आत्माको युग हो, पवित्र आत्माको वरदानहरू खन्याइने युग हो, समय हो भनेर भन्दछन्। कतिले के भन्छ भने यो रातको समय हो होइन, शून्य समय, गनिएको छैन नि त, यो क्यालेन्डरमै गनिएको छैन भनेको छ। यो चाहिँ शून्य समय हो, रातको समय हो। रातमा मानिसहरू जसरी हिँडिराखेको छ, अहिलेको मानिसहरू त्यसरी नै हिँडिराखेको छन्, छमछम छमछम गर्दै हिँडिराखेको छन्। क्रिस्चियनहरूको बिचमा मेलमिलाप छैन। त यो सम्प्रदायको, म यो सम्प्रदायको है, त लुथरन होस् म क्याथोलिक, त इस्टर्न अर्थोडक्स हो म रसियन अर्थोडक्स, त प्रोटेस्टेन्ट हो म पेन्टिकोस्टल हो भन्छ, अर्कोले के भन्छ, अर्कोले के भन्छ, मिलेको छ त? एकदमै गाह्रो अवस्था छ है। अनि त झुटो हो म सत्य, त्यसै अनि विभिन्न किसिमका झुटा है शिक्षाहरू आएका छन्। यो समय रातको समय जस्तै छ कि छमछम छमछम। अब कतिले भन्छ पढ्दा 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 यसो आफ्नो अनुहार हेर्ने, बाँदरको अनुहार हेर्ने, अनि हाम्रो पूर्वज चाहिँ बाँदर हो है पनि भन्न भ्याछन् कि। पढे लेखेको मान्छे है, फेरि नपढेको मान्छेले होइन त्यसो भन्नु, पढे लेखेको मान्छेले चाहिँ मेरो अनुहार चाहिँ बाँदरको जस्तो छ, हामी चाहिँ मानिसहरू चाहिँ बाँदरको सन्तान हो पनि भन्नु भ्याएको कि। यो रातको समयमा मान्छे छमछम गर्दै हिँड्छ, त्यही अवस्था छ। अब यो एक हप्ता 7 वर्ष चाहिँ कहिले सुरु हुन्छ होला भन्दाखेरि अब हामी जाउँ यरूशलेम सहर, जहाँ चाहिँ परमप्रभु परमेश्वर, स्वर्गका परमेश्वर, पर्वतको बिचमा बस्नुहुने परमेश्वरको आराधना गर्नको निम्ति बनाइएको मन्दिर छ, त्यो मन्दिरलाई गाडिएको छ है। जमिन मुनि छ, अर्थात् माथिबाट माटोले पुरिदिएको छ। त्यो पुरिदिने चाहिँ रोमी सम्राट टाइटस हो, 70 एडी है, 2000 वर्ष अगाडि नै भयो। 600 एडीमा होइन, यही क्यालेन्डरको 600मा साउदीमा एकजना मान्छे जन्मेका छन् जो इस्माइलका पुर्खा हुन्, इस्माइलका सन्तानमध्ये एक हुन्। उनले चाहिँ एउटा धर्म स्थापना गरे। त्यही धर्मको एउटा चाहिँ मन्दिर, मस्जिद भनौँ, त्यहाँ छ कि यरूशलेममा अहिले। पुरातत्वविदहरूले, भूगोलविदहरूले कहाँ छ त हौ त्यो हेरोदको मन्दिर पनि भन्छ कि है, दोस्रो मन्दिर कहाँ छिन्छ भनेर खोज्दै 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 जमिन मुनि खोज्दै जाँदा त माथि त मुस्लिमहरूको मस्जिदको रहेछ कि अहिले छ कि है। अनि त्यो मस्जिदलाई चाहिँ अल अस्का मस्जिद भन्दो रहेछ है। त्यही एरियामा डोम अफ the rock पनि छ। अब त्यो कारणले गर्दाखेरि अहिले इजरायल र प्यालेस्टाइनको बिचमा तनाव छ, हामीले देखिरहेको छौँ। कहिले हमास भनेको छ, कहिले हेजबोल्ला भनेको छ। कारण एउटै हो, इजरायल चाहन्छ हामी त्यस ठाउँमा तेस्रो मन्दिर बनाउने, हामी मन्दिर बनाउन चाहन्छौँ, हामीलाई चाहिएको छ त अहिले छैन। अब त्यो मस्जिद भत्काउनु पर्ने हुन्छ। विश्वभरिमा 57वटा मुस्लिम देशहरू छ, बरु मेरो छाला काट, मलाई मार, अल अक्सा मस्जिद चाहिँ भत्काउनु पाउँदैन, हामी दिँदैन है। विश्वभरिमा 120वटा क्रिस्चियन मेजोरिटी देशहरू छ जसले चाहिँ बना है, हामी छौँ साथमा भनेर चाहिँ सपोर्ट गरिराखेको छ इजरायललाई। त्यो कारणले गर्दा लोचाचोली भइराखेको छ कि अब त्यो मस्जिद भत्काउने अनि मन्दिर बनाउने। अब यो कारणले गर्दा विश्व शान्ति एकदमै खलबल भइराखेको छ। जताततै युद्ध, अहिले धेरै युद्धको कारणहरू हेऱ्यो भने इजरायलसँग जोडिन्छ। है, अहिले केही महिना अगाडि, साल अगाडि पनि हामीले देख्यौँ कति युद्धहरू भइरहेको त्यो देशमा, कति विनाश पनि भइरहेको छ। त्यस कारणले गर्दा अब यो एक हप्ता सुरु हुने भनेको यरूशलेम सहरको सुरक्षा र विश्व शान्ति घोषणा हुने टाइम हो है। किनभने युद्धहरू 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 भइराखेको हुन्छ। अनि अब त यसरी युद्ध गरेर भएन, विश्व शान्ति चाहियो हामीलाई, विश्वभरि शान्ति राख्न पर्यो, शान्ति कायम गर्न पर्यो, यरूशलेम सहरलाई चाहिँ सुरक्षा दिन पर्यो, यसलाई चाहिँ कसैले पनि छुन भएन भनेर भन्दछ। यो 7 वर्ष सुरु हुन्छ त्यही बेलामा है। 3.5 वर्षसम्म त त्यो मान्छेले बनाउन सक्छ है, मिलाउन सक्छ। अनि जब विश्व शान्ति भएको जस्तै अनुभव हुन्छ, शान्ति र सुरक्षा भएको जस्तै हुन्छ, त्यो मान्छे त यस्तो हरामी, यति षड्यन्त्रमा पोख्त। दानियलमा पढ्नुभयो भने त्यहाँ हेर्नुहोस् त 8मा षड्यन्त्र गर्नको लागि त्यो चाहिँ 23मा पढिदिनुहोस् त कसैले।
तिनीहरूका राज्यकालका पछिल्ला दिनहरूमा जब विद्रोहीहरूको दुष्टता चरम सीमामा पुगेको हुन्छ, तब एकजना हठी षड्यन्त्रमा पोख्त राजा उठ्नेछ।
24।
त्यो धेरै बलवान हुनेछ, तर त्यसको आफ्नो शक्तिले होइन। त्यसले अचम्मको विध्वंस ल्याउनेछ र जे गर्छ त्यसमा सफल हुनेछ। त्यसले शक्तिशाली मानिसहरू र पवित्र जनहरूलाई नाश गर्नेछ।
आमेन। वचनले यसरी त्यो मान्छे त यति साह्रो षड्यन्त्रपूर्वक काम गर्ने, थोरै मानिस लिएर पनि शक्तिशाली बन्ने, राजनैतिक हिसाबले सामर्थ्य व्यक्ति हो है। बोलेको कुरालाई पुरा गरे जस्तो गर्ने, तर आफ्नो स्वार्थ हिसाब। त्यति साह्रो चाहिँ क्रूर निर्दय मानिस चाहिँ आउनेछ। यसलाई चाहिँ बाइबलीय भाषामा मुख्य ख्रिस्ट विरोधी भन्छ। ख्रिस्ट विरोधीहरू त ख्रिस्टसित प्रेम गर्नेहरू छन्, तर त्यो मान्छे त्यो समयमा आउनेछ। त्यो मान्छेले के गर्नेछ त? 26मा, 25मा त्यसले छललाई सफल पार्नेछ र आफैलाई उच्च ठान्नेछ। आफैलाई उच्च ठान्नेछ जब तिनीहरूले सुरक्षाको महसुस गर्छन्। त्यसले धेरैलाई नष्ट गर्नेछ र राजकुमारहरूका राजकुमारको विरुद्धमा त्यो खडा हुनेछ, तापनि त्यो नष्ट हुनेछ, तर कुनै मानिसको शक्तिद्वारा होइन। आमेन। 3.5 वर्षसम्म त्यो मान्छेले मिलाए जस्तो गर्नेछ। त्यसपछि 3.5 वर्षको बिचमा चाहिँ उसमा चाहिँ यस्तो घमण्ड पलाउनेछ कि, किनभने ऊ शैतानको कामकाज बमोजिमले ऊ चल्ने हो। त्यस कारणले गर्दा उसमा यस्तो घमण्ड गर्नेछ कि त्यो मन्दिरभित्र चाहिँ म नै छिर्ने हो। है, मन्दिरभित्र छिर्ने अनुमति कसलाई छ? पुजारीहरूलाई छ, यहुदी पुजारीहरूलाई। तर ऊ चाहिँ म आफै परमेश्वर हो भन्ने घमण्ड गर्दछ। अनि 3.5 वर्षको बिचमा उसले चाहिँ के गर्नेछ त? करार तोड्नेछ इजरायलीहरूसँग। आफै चाहिँ भित्र गएर बस्नेछ। त्यो समयमा परमप्रभु, हाम्रो प्रभु यीशु ख्रिस्टले चाहिँ त्यसलाई अलाउ दिनुहुनेछ। अर्थात् मत्तीको 24:15 पढिदिनुहोस् त। मत्ती 24:15 के हुनेछ त्यो समयमा? कसैले पढिदिनुहोस्।
यसकारण अब दानिएल भविष्यवक्ताद्वारा भनिएको उजाड पार्ने घृणित वस्तुलाई तिमीहरूले पवित्र स्थानमा भएको देख्नेछौ। पढ्नेले बुझोस्।
ल, यसकारण तपाईँ पनि पढिदिनुहोस् त, तपाईँको बाइबलमा के छ पढिदिनुहोस् त। पढिदिनुहोस्।
यसकारण जब तिमीहरूले दानिएल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखौला।
दानिएल अगमवक्ताले यहाँ भन्नुभएको कुरा त्यो विनाशकारी घृणित थोक खडा भएको देखाउला पाठकले बुझ्छ, किनकि हामी पढेका छौँ दानिएल अगमवक्ताको पुस्तक, हामी बुझ्छौँ। जब त्यो मान्छे खडा भएको देखाउला, त्यसपछि लुका 21मा, लुका 21:20मा पढिदिनुहोस् त।
तर जब यरूशलेमलाई सेनाहरूले घेरेका देख्छौ, तब तिनको विनाश नजिकै आइपुगेको छ भन्ने जान।
आमेन।
आमेन।
त्यो समयमा जब ऊ मन्दिरभित्र छिर्न पाउँदैन, खडा भएर पनि उसले आफ्नो स्थान कायम गर्न सक्दैन, त्यसपछि सारा संसारभरिको राज्यको सेनाहरूलाई उसले बोलाउनुहुन्छ। ए, मैले भनेको नमान्ने, एट्याक गर, यरूशलेमलाई अट्याक गर। त्यहाँबाट सुरु हुन्छ सङ्कट, बाइबलमा लेखेको सङ्कटको महासङ्कट त्यसपछि सुरु हुन्छ। तर उसको समयमा पनि अनिकाल युद्धहरू चाहिँ चलि नै रहन्छ, यो कहिले पनि रोकिँदैन जबसम्म परमप्रभु स्वर्गका परमेश्वरका कार्यक्रम पुरा हुँदैन यो पृथ्वीमा, तबसम्म युद्धहरू भइ नै रहन्छ। यरूशलेमलाई चाहिँ पुरा सेनाहरूले घेरिदियो है, पवित्र जनहरूको शक्ति तोडिनेछ। त्यसपछि प्रकाशको पुस्तकमा लेखिएको जति पनि छ नि मोहरहरू, त्यसै गरी तुरैहरू बज्न सुरु गरिन्छ है। इजरायलमा भयङ्कर, त्यहाँ प्रकाशमा हेर्नुभयो भने प्रकाशको पुस्तकमा आर्मागेडनको युद्ध हुनेछ भनेर लेखिएको छ। त्यो चाहिँ मगिद्दोको बेसी हो भनेर बाइबल विद्वानहरूले अर्थ लगाउनुहुन्छ, अर्थात् इजरायलमै हुने। सारा संसारभरिको मान्छेहरू युद्ध गर्दै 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 विनाश हुँदै हुँदै तुरै फुक्दै जान्छ है, तुरै फुक्दै जान्छ। परमप्रभु परमेश्वरले स्वर्गदूतहरूलाई पठाउनुहुन्छ, जाऊ तुरै फुक। अर्को स्वर्गदूतलाई पठाउनुहुन्छ, तुरै फुक, सातवटा तुरै। जब सातौँ तुरै फुकिन्छ तब परमेश्वरले भन्नुभयो अनुसार सम्पूर्ण रहस्यहरू चाहिँ पुरा भएर जान्छ है। उहाँको रहस्य चाहिँ पुरा हुन्छ, अर्थात् यस पृथ्वीको विनाश, नयाँ आकाश र नयाँ पृथ्वी आउने वातावरणको सिर्जना हुन्छ। हामी 21 अध्याय, प्रकाशको पुस्तक 21 अध्यायमा हेरौँ न।
21 कति?
सुरुदेखि नै।
तब मैले नयाँ आकाश नयाँ सृष्टि देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेकी, अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तल झरिरहेको देखेँ। सिंहासनबाट यस्तो एउटा चर्को स्वरले मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुन्छ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ।
आमेन।
आमेन।
हेर्नुहोस् त, परमेश्वरका सबै कार्यक्रमहरू सकिसकेपछि यो पृथ्वी, समुद्र, आकाश त भाग्ने हो कि लोप हुने हो। त्यसपछि नयाँ यरूशलेम, नयाँ पृथ्वी र नयाँ आकाश आउने हो। अब त्यो समयमा हामी चाहिँ कहाँ हुनेछौँ त भन्ने कुरा आउँछ। जब हामी मर्छौँ नि प्रियहरू, तब हामी पृथ्वीको गर्भमा सुत्छौँ। पृथ्वीको गर्भ अर्थात् जमिन मुनि सुत्छौँ। जब प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ नि, त्यो समयमा जब पृथ्वी लोप हुन थाल्छ नि, पृथ्वीले के भन्छ? हे परमेश्वर, तपाईँका मानिसहरूलाई म राख्न सक्दिनँ। परमेश्वरको सिंहासन अगाडि पठाइदिन्छ क्या पृथ्वीले पनि। समुद्रले पनि त्यसमा मरेका मृतक आत्माहरूलाई पठाइदिन्छ है। जहाँ जहाँ जो जो मरेको छ त्यो चिजहरूले चाहिँ म तपाईँका मानिसहरूलाई म राख्न सक्दिनँ भनेर पठाइदिन्छ। सिंहासनको अगाडि गइसकेपछि हामी सबैजना जतिले प्रभु येशू ख्रीष्टलाई चिनेका छन्, नचिनेका छन्, सबै परमेश्वरको अगाडि गएर टक्रिनुहुन्छ। टक्रेपछि जीवनको पुस्तक खोलिनेछ। हामीले गरेको कर्म अनुसार त्यहाँ चाहिँ न्याय इन्साफ हुनेछ है, न्याय हुनेछ। येशू ख्रीष्टलाई विश्वास गर्नेहरू चाहिँ यो नयाँ यरूशलेममा आउन पाउनेछ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
यसकारण हामी यहाँ छौँ। त्यो नयाँ यरूशलेम पवित्र सहर हो। त्यहाँ एकजना मान्छे पनि झुट बोल्ने छैन, न त त्यहाँ आँसु नै झर्ने छ। किनभने हाम्रो जुन शरीर छ, जो यदि हामी सुतेका छौँ, मरेका छौँ, पृथ्वीको गर्भमा छौँ भने जब हामी येशूलाई आकाशमा भेट्न अर्थात् न्यायको दिनमा जान्छौँ, हाम्रो शरीर त महिमित हुने हो कि यो विनाशी शरीर अविनाशी हुने हो। अनि परमेश्वरको अगाडि रहिसकेपछि जब नयाँ यरूशलेम नयाँ पृथ्वी तयार हुन्छ नि, त्यो महिमित शरीर, हाम्रो शरीर चाहिँ सट्ट आएर त्यहाँ बस्ने। अनि परमेश्वर हामीहरूका परमेश्वर, अनि हामी चाहिँ उहाँको प्रजा भएर रहने हो। अब अरूहरूको चाहिँ के हुन्छ त भन्ने कुरा आउँछ कि जसले येशूलाई विश्वास गरेको छैन तिनीहरूको लागि त अग्निकुण्ड छँदैछ नि। आमेन। अग्निकुण्ड नरक भनेर पनि बुझ्दछन् है। तिनीहरूलाई चाहिँ अग्निकुण्डमा लगेर राख्ने। 1000 वर्षसम्म हामी चाहिँ येशू ख्रीष्टको पुजारी भएर राज्य गर्ने। आमेन। 1000 वर्षसम्म त्यो चाहिँ पहिलो पुनरुत्थान हो। आमेन। पहिलो पुनरुत्थान, त्यहाँ सहभागी हुनेहरू धन्यका हुन्छ। अनि जतिजना कनानीहरू छन् नि, कनानी भनेको चाहिँ धार्मिक कार्यमा नरमाउने, परमेश्वरको विरुद्धमा चल्नेहरू छन्, तिनीहरू चाहिँ त्यसभित्र प्रवेश गर्ने छैनन्। जतिजना पापमय स्वभावमा जिउँछन् उनीहरू चाहिँ अग्निकुण्डमा फालिएको छ, जहाँ चाहिँ शैतान, झुटो अगमवक्ता, त्यो ख्रीष्ट विरोधी है, जति पनि पशुहरू छ, परमेश्वरको विरुद्धमा उठ्ने मानिसहरूको लागि चाहिँ एउटा ठाउँ सुरक्षित छ, जसलाई नरक भनिन्छ। बाइबलमा चाहिँ अग्निकुण्ड लेखेको, जहाँ चाहिँ किरा मर्ने छैन, आगो निभ्ने छैन, त्यहाँ लगेर राखिदिनु हुनेछ। हामीलाई चाहिँ नयाँ यरूशलेममा ल्याएर राखिदिनु हुनेछ, नयाँ पृथ्वीमा राखिदिनु हुनेछ, नयाँ आकाश हुनेछ। अनि त्यहाँ चाहिँ 1000 वर्षसम्म हामीले येशू ख्रीष्टलाई चाहिँ आराधना गरेर बस्नेछ। आमेन।
आमेन।
हुन्छ, समय लामो भइसकेको छ। परमेश्वरको वचनलाई चाहिँ हामी यत्तिकैमा राख्नेछौँ, वचन स्वीकारलाई यत्तिकैमा राख्नेछौँ। बाँकी समय सञ्चालिकाज्यू कहाँ हुनुहुन्छ?